त्यसकारण स्थानीय तहले पञ्चवर्षीय योजना बिना काम गर्यो भनेपछि त्यसलाई तपाईँले पहिले होइन मार्किङमा जिरो भनेर भन्नुपर्ने हुन्छ। जुन यो होइन दुर्भाग्यवश हाम्रो आफ्नै नगरपालिका जुम्ला उम्लातिर जानुभयो भने त यो गोर्खाली आया क्या विकास लाया हुन् भन्छ। इमान्दार मान्छे भने इमान्दार होइन, इमान्दार कहाँ के आयो न भाषा बुझिन्छ होइन। मलाई त घेरी गए तपाईँको वरिपरि भएर होइन। विकास त खाने कुरो त गर्ने त कुरै होइन होइन, के खान पाइन्छ भन्छन्। विकास ल्यायो, विकास त हामीले नि खानु पऱ्यो नि भन्छ। कुरो पनि एकदम तपाईँ बजेट हेर्नुभयो भने हेर्नुहोस् त होइन, 1 अर्ब 62 करोड 56 हजारको बजेट चाहिँ हामीले यो अहिले अस्ति असार मसान्तमा सकायौँ होइन। त्यसमध्ये होइन तपाईँको चाहिँ के त 48 करोड 12 लाख चाहिँ यो उसमा राखेका छौँ हामीले होइन
चालुमा
ए चालु खर्चतिर 48 करोड जान्छन्।
चालु
अनि पुँजीगत अर्थात् विकास भने त्यो पुँजीगत बजेटमा पर्छ, त्यो चाहिँ 1 अर्ब 13 करोड
त्यसकै चाहिँ खर्च भएको छैन।
होइन। राख्या त प्रशस्त छ नि, तर दुःखको कुरो हेर्नुहोस् है, दुःखको कुरो कहाँनिर छ कि जम्मा विकास मध्येको 1 अर्ब 13 करोड मध्ये 18 करोड 53 लाख मात्रै खर्च भयो, 16%।
मात्रै खर्च भएको छ, अरू भएको छ
ल
16% टार्गेट।
अब मेरो भनाइ के भने अनि चालु खर्च कति भयो भन्दा 79, 80% भनेपछि खानी चाहिँ 80%, काम गर्ने चाहिँ 16%।
79 चालु चाहिँ 79
त्यो हामीले जवाफदेही दिनुपर्छ कि पर्दैन? 16% काम छ भने पेमेन्ट पनि 16% होस् न होइन। अब अहिलेको बजेट आएछ तपाईँको होइन 1 अर्ब 45 करोड भनेपछि 62 करोडबाट 45 करोड भने 17 करोड रुपियाँ झ्वाङ भयो। कहाँनिर काटियो? विकासमा काटियो।
विकासमा
हेर्नुहोस् है, चालुतर्फ त बढेर, सुन्नुहोस् है, चालुतर्फ त बढेर 48 करोडबाट 54 करोडमा पुगेछ, 6 करोड।
अझ बढ्यो। ठिक
हेर्नुहोस् त, चालु खर्च भने तलब खाने खर्च, भत्ता खर्च, भ्रमण खर्च, चिया खर्च, त्यो चाहिँ बढेर 6 करोड 75 लाख थप गरेर 54 करोड पुर्याइएछ।
हो हो खर्च
काट्न पर्ने बजेट विकासको चाहिँ कहाँनिर गइयो होइन, यो झन्डै 22 करोड रुपियाँ, 22.5 करोड भन्नुहोस् न, विकास खर्चबाट काटिएर अहिले चाहिँ 91 करोड मात्रै राखियो होइन।
हजुर।
Development is a positive change. Development भनेको ट्रान्सफर्मेसन हो होइन, किनभने हाम्रो ह्याबिट, हाम्रो कल्चर, हाम्रो संस्कृति होइन। अहिले हामी आउँदाखेरि हेरिरहेको थियौँ होइन, 15 दिन पनि भएको छैन होइन, त्यो चाहिँ के त हाम्रो अहिले विकासे संस्कृति आयो, पिच भएको 15 दिन भएको छैन, पिच यत्र यता खाल्डा भइसक्यो। त्यो हाम्रो विकासे संस्कृति हो, के लाग्छ? त्यसलाई रियलाइज नगरिकन डेभलपमेन्ट प्लान नेपालको बनायो भने होइन। त्यस कारण मैले त अस्ति रोड्समा चाहिँ यस्तै इन्टरेक्सन आएको थियो, क्वालिटी कन्ट्रोल कसरी गर्ने भनेर। मैले भने जस्तो पहिले चाहिँ यो घर बनाउँदाखेरि हामीलाई बडो गाह्रो थियो, 9 बाई 9 को चाहिँ बनाउँदा नि हुन्छ भन्नेमा अहिले 12 बाई 12 को बनियो। त्यस्तै कालो पत्रै पास गर्दाखेरि 4 इन्ची चाहिँ के त माथिबाट टप ब्ल्याक कोट हुन्छ, नत्र भने हुँदैन भनेर पास गर्नु सकियो होइन। अहिले त अब 1 इन्ची पनि हाल्नु नपर्ने होइन, रोटी उक्स्या पाक्रो जस्तो हालिदिने बाहिरपट्टि होइन। अनि त्यसपछि त होइन 7 दिनभित्रमा त त्यो त उक्यो उक्यो, त्यो नर्ममा चेन्ज गर्नु पर्यो। त्यसैले संस्कृति भनेको कुरो तपाईँले सायद सुन्नुभयो, 2013मा हाम्रो चाहिँ के त मिस रोजालिनले चाहिँ होइन, म त्यहीँ पुगेको थिएँ क्या त्यो बेला, उहाँको त्यो एनाउन्स हुने बेलामा उहाँ चाहिँ तपाईँको यो के भन्छ युनिभर्सिटी अफ क्यालिफोर्नियाको उसको के भन्छ त्यसलाई भने त त्यो बिएको चाहिँ यतापट्टि बर्कले होइन, बर्कलेको चाहिँ प्रोफेसर हो, हाम्रो यहाँ सिन्धुलीमा आएर काम गर्नुभएको छ। उहाँको किताबको ओपनिङ लाइन नै अन्डरस्ट्यान्डिङ the development भन्दाखेरि उहाँले के भन्नुहुन्छ, नेपालको बाहुन गाउँमा गएर सुँगुर पाल्यो भने होइन सुँगुरको चाहिँ खेती एकदम चल्छ, त्यो बाहुन गाउँमा पाल्न सकिन्छ भन्यो भने होइन त्यसले चाहिँ यो संसारमा डेभलपमेन्ट बुझेन भन्नुहुन्छ। प्रडक्सन फङ्सन त त्यही हो नि।
बाहुनलाई यो, छेत्रीलाई यो, उसलाई यो भन्ने त हुँदैन। तर के भन्दाखेरि विकास र संस्कृति एकदम एक अर्काका अन्योन्य। होइन, म अलिक भावनात्मक थिएँ, भर्खर भर्खर तपाईँको चाहिँ होइन युवा लेक्चररमा प्रमोसन भएको होइन, यो चाहिँ के त सेडाको चाहिँ रिसर्च एउटा प्रोजेक्ट आएको, त्यो प्रोजेक्टको चिफ भएर म गएको नेपालगञ्जको एयरपोर्ट त्यो एरोड्रम पिच गर्न। त्यो बेलासम्म त्यो चौरमा दौडिन्थ्यो। ल त्यहाँ चाहिँ इकोनोमिक फाइनेन्सियल एनालाइसिस तपाईँले गरिदिनु पऱ्यो भने पहिलो पटक जिन्दगीमा ओहो रमाइलो, ल जाऊ भनेर गइयो। गएर बनाउनु थालेपछि मैले के भने कि अब म त पुरा चाहिँ के त अब के भनौँ सोसल यो चाहिँ के त उसको मान्छे होइन, एटिट्युडको मान्छे, जस्टिस चाहिन्छ भन्ने खालको मान्छे होइन। त्यस कारण मैले के भने कि लोकल चाहिँ थारू जो छ त्यसलाई इम्प्लोय गर्ने, लोकल लेबर राख्ने होइन। होइन दाङ भन्दै हुनुहुन्थ्यो नि एउटा साथीले होइन, कसले ए तपाईँ नै हो होइन होइन।
हजुर। म।
अनि त्यसपछि चाहिँ के त त्यहाँको चाहिँ के त त्यो दगौराहरू चाहिँ बढी छन् त्यहाँतिर नेपालगञ्जतिर होइन। अनि त्यसपछि ल उहाँहरूलाई कसरी राख्ने त भन्दा लोकल चाहिँ के त लेबर, अनस्किल्ड लेबर जति लोकल लेबर राख्ने, सबै त साध्य हुँदैन सर, 80% राख्ने। अनि त्यो बेलामा जम्मा चाहिँ तपाईँको 30 रुपियाँ कि कति 25 रुपियाँ कि 30 रुपियाँमा चाहिँ कति थियो ज्याला पनि ज्यादै सस्तो। मैले भने वाइ यत्रो यहाँ चाहिँ अनस्किल्ड लेबर फोर्सलाई होइन 200 रुपियाँ दिइरहेछ वर्ल्ड ब्याङ्कले, हामी त्यो घटाएर तिनीहरूको किन लिने 120 रुपियाँ ल, अनि 30 रुपियाँ कति थियो त्यही 100 रुपियाँ थप्यो, 120 भए 20 रुपियाँ भए 120, 30 रुपियाँ भए 130, यसो गरौँ भनेर राखियो। 3-4 महिना 5-6 महिनापछि त्यो ठेकेदार साहबलाई यस्तो टाउको दुखेको थियो कि आएर यहीँ घरैसम्म म कहाँ त्यो बेलामा यहाँ माथि बस्थेँ, अहिले जहाँ छु त्यहीँ बस्थेँ, सर यो त खत्तमै भयो, यस्तो यस्तो भयो, मैले ल्याइसकेँ नि, पत्याउँदै पत्याउँदै म हुँदै हुँदैन। के भन्छ इन्डियन लेबर ल्याएर लाउँछु भन्छ, न त टाइममा सकिने भएन, कामै गर्न आएन नि। यस्तो कुरा गर्छौ, त्यहीँ जाऊ 30 रुपियाँ छ, अनि त्यसको सट्टा यहाँ यत्रो 130 रुपियाँ भएपछि किन हुँदैन भने त ठ्याक्क अब हाम्रो होइन मैले अन्यथा भने होइन, अब यो कुरो मैले त्यहीँ हाम्रो चाहिँ के त दाङमै पनि एकपटक बेस कि के भन्ने छ नि होइन सोसाइटी, त्यसले चाहिँ बोलाएको थियो होइन। अनि जाँदाखेरि पनि मैले यही कुरो भने होइन, राखेर चाहिँ उहाँहरूलाई गरेर राखन्। अब त्यो 130 रुपियाँ पाएपछि के हुँदो रहेछ भनेदेखि 20 रुपियाँ 30 रुपियाँ जम्मा पाउने भनेपछि 2-3 दिनलाई त खान पुग्यो नि। त्यस कारण 130 रुपियाँ लेख्ने, 130 रुपियाँ खर्च नभएसम्म काम गर्न आउने कुरै छैन। अनि जुन दिन अब फेरि भोलि खाना भएन भनेर घर आएर गाली गर्न थालेछन् अनि काम पाइन्छ भन्दै फेरि पछाडि हात लगाउने जाने। अब 3 दिन 4 दिन एउटा लेबर आउनु थालेछन्, बिचरा त्यो ठेकेदारले के गर्नु सक्नु होइन। भनेको मतलब त्यो हाम्रो एटिच्युडमा अब त्यहीँनिर एउटा चाहिँ के त बाहुन अथवा छेत्री भइदियो के गर्थ्यो उसले होइन, त्यो 130 ओहो ल भनेपछि घरा जान सब ल्याएर त्यहीँ राखेर सके श्रीमतीले चाहिँलाई एउटा के भनौँ तरकारी चिउरा दोकान खोलिदिने, आएका कर्मचारीलाई त्यहीँ खुवाउने, त्यही राकामा चाहिँ के त ऊ बनाएर बसिया छ जोशी बाहुन होइन, ऊ पनि त्यहीँ कुल्ली हो। हेर्नुहोस् अब त्यो इकोनोमिक माने एटिच्युडको कुरा गरेँ मैले, संस्कृतिको कुरा गरेँ, किनभने डबल काम गर्ने हो। मलाई ठेक्का देऊ र यतिलाई कति लाग्छ दुईवटा तिनवटा, म एक्लै एक्लै गर्छु। बिहान 4 बजेदेखि उठेर उसले गर्यो, बेलुका 8-9 बजेसम्म काम गर्यो, तिनवटा काम भनेपछि दिनमा होइन 400 रुपियाँ कमायो। अनि दिउँसोभरि घरा जान बच्चा बच्ची सबले भाँडा माझेका छन्, दुनियाँका दुनियाँ गरेका छ, हुँदा हुँदा ऊ चाहिँ के त त्यो प्रोजेक्ट सकिँदाखेरि घर बनाउने हुन्छ। त्यत्रो माया गरेर चाहिँ के त अनस्किल्ड लेबर भनेर झन् आओस् होइन, लोकल लेबर चाहिँ चाहिन्छ भनेर भनेको आउँदै आउँदैन। मैले भन्न खोजेँ मैले के भनेदेखि डेभलपमेन्टलाई संस्कृतिसँग तपाईँको होइन यो सांस्कृतिक पुनर्जागरणसँग तपाईँले राख्न सक्नु भएन भने त्यो डेभलपमेन्टको अर्थ छैन। र त्यो डेभलपमेन्ट भनेको ट्रान्सफर्मेसन हो होइन। त्यो ट्रान्सफर्मेसन भनेको म खेतीवाल छु भने खेतीलाई नै हाई भ्यालु प्रडक्टमा कसरी लैजाने भनेर नसोचिकन नहुनुपर्छ होइन। खेतीले एकैपटक म चाहिँ के त ठुलो उद्योगमा चाहिँ जान्छु इत्यादि भन्न थाल्यो भने त्यसले घरि खाँदैन। फेरि नेपालीको बानी कस्तो रहेछ होइन, म यो धेरै जसो भन्ने गर्छु, होइन, प्लान्ट can be यो सानो बिरुवा लगाएर सारेदेखि रुख बन्छ अरे क्या। रुखै सार्यो भने नि मर्छ। हामी चाहिँ रुखै सार्ने, एक एउटा लिएर गयो भने कहाँ भन्दा यसो होइन होटल खोल्यो नि स्टार होटल खोल्नु पर्ने, त्यो सानो भाँडामान्दी कहाँ खोल्नु सकिएको अनुभवै छैन होइन। पसलै खोलेको नि ठुलै चाहिने होइन। गर्नु त सुरुवात त तपाईँको के त्यही हो, नाङ्लो पसलैले गर्ने हो नि। अनि पो त्यो भित्रपट्टि कति गाह्रो हो, त्यसको लिङ्केज कहाँ कहाँ कता के होइन। यो अर्थशास्त्रमा हुन्छ तपाईँको ब्याकवर्ड लिङ्केज भन्छ, फरवर्ड लिङ्केज भन्छ। अनि यो बनाइ त सक्यो के गर्ने, यो बनाउनलाई यो मेटेरियल के के चाहिन्छ त्यो जम्मै ब्याकवर्ड लिङ्केज। त्यो बनाइसकेपछि कहाँ लगेर राख्ने, लेबलिङ कसरी गर्ने, प्याकिङ कसरी गर्ने, कहाँ कहाँ लगेर बेच्ने, एक्जिबिसन कसरी गर्ने, मान्छेको आकार, त्यो चाहिँ फरवर्ड लिङ्केज। त्यो लिङ्केज कहीँ कतै केही थाहा छैन। अर्काले गएर देख्यो निरोडा पसल देखेर त्यही पसल जस्तो मैले यहाँ खोलेँ भने ढ्याक्क साउजी बजिनु पर्यो होइन। त्यो एटिच्युडले गर्दा हामी चाहिँ गइरहेको छौँ। त्यसकारण विकासलाई हामीले बुझ्दाखेरि विकास र संस्कृति आफ्नो ढाँचाले बुझिएन भने, होइन, विकास र संस्कृतिलाई एकै ठाउँ राखेर हेरिएन भने त्यो विकासको, त्यो चलनको, त्यो एटिच्युडको। त्यस कारण म त भन्छु कि हामी अन्डर डेभलप छौँ। किन अन्डर डेभलप भन्दा not because of our resources, not because of our attitude, but because of our psychology. मानसिकतै छैन क्या विकास गर्ने। विकास पढ्ने कुरा हो। जुम्ला उम्लातिर जानुभयो भने त यो गोर्खाली आया क्या विकास लाया हुन् भन्छ। इमान्दार मान्छे भने इमान्दार होइन, इमान्दार कहाँ के आया हुन्, न भाषा बुझिन्छ होइन। मलाई त घेरी गए तपाईँको वरिपरिबाट होइन। विकास त खानेकुरो त गर्ने त कुरै होइन होइन, के खान पाइन्छ भन्छन्। विकास ल्यायो, विकास त हामीले नि खानु पऱ्यो नि भन्छ। ए बाबा के गर्ने ल भाइ, यो नार्कको चाहिँ हाम्रो जुम्ला अफिस हो होइन। त्यो तरकारी चाहिँ त्यो के हो उसको बिउ, बोडीको बिउ बाँडिदिएको त्यो बेलाको सहायक मन्त्री, मैले सरी नाम भनिनँ, उहाँलाई दिए, उहाँले ल्याएर त्यो श्रीमतीले दाल पकाएर खाइदिनु रहेछ। अरू साधारण जनताको हालत के होला भन्नु, विकास त खानेकुरो हो, के गर्ने हो होइन। अब यो सोच हाम्रो छ भने हामीले यहाँ काठमाडौँमा बसेर यसो कोरेर पञ्चवर्ष योजनाको यो लक्ष्य भनेर हुन्छ होइन। अनि यो कृषिमा हामी चौपट भए त्यति हो, बुझ्नु भएन। खास एग्रिकल्चरको हिरो त्यो पढ लेख केही गर्न नजान्ने किसान, उसै कहाँ लगेर अन्तिममा दिनुपर्छ। उसैले लाए लाइयो, नलाए लाइएन होइन। तर त्यो माथिबाट पनि तह तपाईँ हिसाब गर्नु भने 63वटा तहले खानुपर्छ। त्यो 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 के भन्छ त्यो अवचेतन होइन किसानको टाउकोमा 63जना माथिबाट तह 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 पर्दै बसेर टन्न तलब खाने गर्ने हो भन्नु। म तपाईँ कहाँ हुँदाखेरि मैले भनेको थिएँ, यो हाम्रो जति पनि यो वरिपरि केन्द्रहरू छन् नि, कतिवटा चाहिँ नयाँ रिलिज गर्नुभयो भने होइन वर्षको तपाईँ त्यो नयाँ जात नयाँ प्रजाति कतिवटा रिलिज गर्नु होइन।
टोटल
कृषि, उद्योग र यातायातको दुईवटा तिनवटाको संयोजन नभइकन विकास अगाडि जाँदैन। र त्यो विकासको क्रमलाई हामीले 1990देखि भुसुक्क मार्यौँ। किनभने नयाँ अर्थतन्त्र आयो, खुल्ला चाहिँ के त अर्थतन्त्र, अनि हाम्रो फुड सेक्युरिटीको चाहिँ डेफिनेसन छ एभाइलेबिलिटी होइन, उपलब्धता चाहियो। उपलब्धता कसरी भन्दा सके आफू ठाउँ उत्पादन गर्ने, नभए जहाँ सस्तो छ त्यहाँबाट किनेर ल्याउने, बजार ल्याउने। बजार ल्याउने भन्ने बित्तिकै होइन विश्वका विभिन्न मल्टिनेसनल कर्पोरेसन छन् तपाईँको 10वटा होइन, यो केलग सेलग इत्यादि, अब मैले सबैको नाम लिइनँ होइन, यिनीहरू राखेर तपाईँ 5 स्टार संसारमा जहाँसुकै जानुहोस् होइन। म लिमा पुगेको छु होइन, तपाईँको के त अब दुईपटक पुगेँ तपाईँको ब्राजिल, यो हाम्रो के भन्छ रियो the Janeiro 1992 र मेरो पहिलो पटक होइन यो क्रस युरोप यात्रा त्यही सिबिडीमा होइन अर्थ सम्मेलन भएको थियो। 14,000 प्रतिनिधि हेर्नुहोस् त कसरी म्यानेज गरे होला होइन। त्यत्रो चाहिँ त्यो सिबिडी भएको थियो, त्यसको फलोअप भएको थियो तपाईँको 20 वर्षपछि होला 2012 होइन। यो दुईवटामा म सहभागी हुने मौका पाएको थिएँ।
यी जम्मै भागमा हेर्दाखेरि तपाईँको के देखिन्छ भने जसले अलिकति राम्रो विकास गरेका छन् तिनीहरूले आफ्नो चाहिँ के त एटिट्युडसँग, नेसनल एटिट्युडसँग एकाकार गरेर लैगेका छन्। त्यहाँ चाहिँ त्यो राम्रो भएको छ, अन्त भएको छैन। त्यस कारण विकासलाई हामीले यो अर्थमा बुझ्ने हो भने अहिलेसम्म हामीले जति जति योजना गऱ्यौँ, जे जति आयौँ, तपाईँहरूलाई म त्यसलाई भन्ने गरेको छु, फाइल प्रमोसन भयो क्या। फाइल प्रमोसन भनेर बुझ्नुहुन्छ नि, हाम्रो कर्मचारीमा दुई थरी प्रमोसन हुन्छ। एउटा एक्सलेन्सको आधारमा 5 वर्ष पुग्यो, अब फ्री भयो होइन, क्लोज फ्री कम्पिटिसन होइन। कुनै सेक्सन अफिसर तपाईँको जागिरी भएको होइन, ऊ 15 वर्षमा सेक्सन अफिसरै हुन्छ, अर्को सचिव हुन लाग्यो, किनभने त्यो 5-5 वर्षमा ऊ उफ्रिन्छ होइन। एउटा त्यसबाट जाने, अर्को फाइल प्रमोसन होइन। त्यसमा हाम्रो पनि कतिौँ योजना, 15औँ योजना, अब यसका आधा कुरा पुरा हुँदैन, 16औँ योजना होइन, अर्को गयो 17औँ योजना होइन। नत्र भने संसारमा 15वटा योजना सकिँदाखेरि पनि यो हालत एलएसडीको हालत हुन्छ, लिस्ट डेभलप कन्ट्रीबाट कहाँ होइन। म्याक्रो लेभलमा मैले भन्नु त्यो चाहिँ बृहत आर्थिक दृष्टिकोण किन यस्तो भएको भन्दा माइक्रो म्यानेजमेन्ट छैन। मेरो कहाँ हो, कुन धरातल, कहाँबाट कसरी लैजाने, त्यो कुराको हामी सोच नगर्ने, त्यतापट्टि नफर्किने होइन। हाम्रो अहिले भन्नुहोस् बजेटको 88% हामी आफू धान्छौँ, जम्मा 12% हो फरेन एड आउँछ। अनि त्यसका लागि 88%लाई माइनस गरेर वर्ल्ड ब्याङ्कले जे भन्छ त्यही अनुसार जानु पर्यो। भुटानले मान्दैन, म भुटान पुगेको छु। भुटानले वर्ल्ड ब्याङ्कले दिएको, एफएओले दिएको, इफाडले दिएको केही मान्दैन। उसले त्यो कुरो मान्छ जुन कुरो उसको आफ्नो चाहिँ के त नेसनल स्ट्याटसमा मिल्छ, म यो चाहिँ लिन्छु भन्छ। त्यसको त्यो पोजिसन हुनु होइन। अनि हामी चाहिँ होइन अब बाहिर देखिन मात्रै म राम्रो छु भनेर भएन नि त, त्यो स्ट्रङ नेसनालिटी हुनु पऱ्यो। त्यो will power छैन, त्यो नआएसम्म म्याक्रो लेभलमा विकास बुझ्दै नहुने हुन्छ। अब माइक्रो लेभलको कुरा आयो, मैले अहिले भने पिपुल्स एटिट्युडमा चेन्ज नगरिकन विकासलाई अगाडि बढाउन सकिँदैन। सबैभन्दा तल्लो अथवा आधारभूत तह भनेको काम हुने क्षेत्र भनेको कामको फिजिकल होइन, यसलाई के भनौँ, भौतिक उत्तरदायित्व वहन गर्न पर्ने भनेको स्थानीय तह। अरू सबै पोलिसी लेभल हो होइन। बिचको अब यो हाम्रो प्रदेश तहलाई त होइन कति आवश्यक कति अनावश्यक भनेरै क्वेसनहरू उठिरहेको सन्दर्भमा त्यसलाई त्यही अर्थमा बुझ्नु बाहेक अरू उपाय छैन होइन। केन्द्र तह भने एकदम लिमिटेड भयो होइन। उसको तिनवटा चाहिँ मेन फङ्सन होइन, देशमा इन्टरनल पुलिस स्टेट पहिलो कुरो होइन, यो चाहिँ आन्तरिक सुरक्षाको लागि गृह प्रशासन, त्यसपछि बाह्य सुरक्षाको लागि डिफेन्स र थर्ड मोनिटरी
एकछिन।
होइन, मौद्रिक स्थिति। यो तिनवटा बाहेक अरू सम्पूर्ण कामको अहिलेको चाहिँ के त भौतिक उत्तरदायित्व लिने ठाउँ भनेको यो स्थानीय तह। त्यस कारण स्थानीय तहले पञ्चवर्षीय योजना बिना काम गर्यो भनेपछि त्यसलाई तपाईँले पहिले होइन मार्किङमा जिरो भनेर भन्नुपर्ने हुन्छ, जुन यो होइन दुर्भाग्यवश हाम्रो आफ्नै नगरपालिका, म यहीँ बसेको छु होइन, म यहीँ बसेको छु, 40वटा भन्दा बढी नगरपालिकाहरू र के त्यो विभिन्न क्षेत्रका गाउँपालिकाहरूमा योजना बनाउने सरले यसो हेरिदिनुपर्छ है भनेर आएको। तर मेरो आफ्नै नगरपालिका हेर्नुहोस् त हालत, कहिलेकाहीँ हाँसो उठ्छ क्या, यो पनि हुँदो रहेछ जिन्दगीको अनुभव क्या भने। यसरी चाहिँ हाम्रो यो त्यो बिनाको हामीले गर्दा के हुन्छ भने उहाँहरूले कार्यक्रम एकदम राम्रो गर्नुभएको छ, कोर पनि एकदम तपाईँ बजेट हेर्नुभयो भने हेर्नुहोस् त होइन, 1 अर्ब 62 करोड 56 हजारको बजेट चाहिँ हामीले यो अहिले अस्ति असार मसान्तमा सकायौँ होइन। त्यसमध्ये होइन तपाईँको चाहिँ के त 48 करोड 12 लाख चाहिँ यो उसमा राखेछौँ हामीले होइन
चालुमा
चालु खर्चतिर 48 करोड जान्छन्।
चालु।
अनि पुँजीगत अर्थात् विकास भने त्यो पुँजीगत बजेटमा पर्छ, त्यो चाहिँ 1 अर्ब 13 करोड।
त्यसकै चाहिँ खर्च भएको छैन।
होइन? राख्या त प्रशस्त छ नि, तर दुःखको कुरो हेर्नुहोस् है, दुःखको कुरो कहाँनिर छ कि जम्मा विकास मध्येको 1 अर्ब 13 करोड मध्ये 18 करोड 53 लाख मात्रै खर्च भयो, 16%।
मात्रै खर्च भएको छ, अरू भएको छ
ल
16% तारकेश्वरमा
अब मेरो भनाइ के भने, अनि चालु खर्च कति भयो भन्दा 79, 80% भनेपछि खानी चाहिँ 80%, काम गर्ने चाहिँ 16%।
79 चालु चाहिँ 79।
त्यो हामीले जवाबदेही दिनुपर्छ कि पर्दैन? 16% काम छ भने पेमेन्ट पनि 16% होस् न। हेर्नुहोस् है स्थिति, होइन?
हो एकदम
अब अहिलेको बजेट आएछ तपाईँको होइन 1 अर्ब 45 करोड भनेपछि 62 करोडबाट 45 करोड भने 17 करोड रुपियाँ झ्वाम भयो। कहाँनिर काटियो? विकासमा काटियो।
विकासमा
हेर्नुहोस् है, चालुतर्फ त बढेर, सुन्नुहोस् है, चालुतर्फ त बढेर 48 करोडबाट 54 करोडमा पुगेछ, 6 करोड।
अझ बढ्यो। ठिक।
हेर्नुहोस् त, चालु खर्च भने तलब खाने खर्च, भत्ता खर्च, भ्रमण खर्च, चिया खर्च, त्यो चाहिँ बढेर 6 करोड 75 लाख थप गरेर 54 करोड पुर्याइएछ।
हो हो खर्च
काट्न पर्ने बजेट विकासको चाहिँ कहाँनिर गइयो होइन, यो झन्डै 22 करोड रुपियाँ, 22.5 करोड भन्नुहोस् न, विकास खर्चबाट काटिएर अहिले चाहिँ 91 करोड मात्रै राखियो 145मा।
हजुर चालु चाहिँ बढाइयो, ऊ चाहिँ घटाइ, विकास घटाइयो एकदम।
विकास घट्यो,
हजुर
त्यो पनि 22 करोडले घट्यो भन्नुहोस् न।
त्यति धेरै
यसको पनि दुःख भएन, किनभने फेरि 16% जाने भएर पर्फर्मेन्स नै हो। त्यस कारण यस्ता कुराहरूलाई चाहिँ हामीले नेक्ससमा लिनुपर्ने, नोटिसमा लिनुपर्ने होइन, गरे राम्रो छ। मलाई त फेरि विशेष खुसी लाग्यो यसपालाको बजेट, किनभने 70 वर्षभन्दा माथि गएका बुढाहरूलाई यो उ दिने रे, के अरे यो प्रेसर र उसको चाहिँ के त डायबिटिजको चाहिँ औषधि फ्री गराइदिने,
पेन्सन
फ्री गर्ने।
हामी आफै दिन्छौँ भनेर लेखेको छ होइन। त यस्तो जमाना थियो होइन, त्यो बेलाबाट हामी चाहिँ विकास बुझेर आउनुपर्ने। अनि त्यही बेलामा हामी गरिरहेछौँ के भन्दा आफ्ना भएका भट्टाबाट काटेर होइन बेचिरहेछौँ होइन, दुनियाँ क्यापिटलाइजेसन गरिरहेछौँ। हेर्नु त पञ्चायतलाई के गाली गर्ने होइन। तपाईँ त्यो इनइक्वालिटी रेसियो तपाईँ हेर्नुहोस् होइन, 3.2 हो उसमा के अरे यो पञ्चायत राज हुँदा 1990मा होइन। तपाईँको अहिले आएर तपाईँ हेर्नुहोस् 4.7, 5 काट्यो भने संसारको सबभन्दा बढी चाहिँ कतै इनइक्वालिटी भएको देशमा पुगिन्छ। कहाँ पुगेका छौँ हामी होइन भन्ने बेला त हामी समाजवाद भनेका छौँ। समाजवाद उन्मुख हो कि यो चाहिँ त क्रोनी क्यापिटलिस्ट चाहिँ के त सोसाइटीतिर चाहिँ हामी उल्लेख होइन, क्रोनी क्यापिटलिस्ट भन्ने हुन्छ यतिर। सत्ताको आडमा विविध विचलन गरेर धनीहरू एकातिर हुने अनि अधिकांश जनता गरिब भएर जाने, यस्तो प्रोसेस हुन्छ। पुँजीवादको पनि क्रोनी क्यापिटलिजम भन्छ तपाईँ होइन, त्यो प्रकारबाट हामी गइरहेछौँ होइन। त्यस कारण यो परिस्थितिमा होइन अब हामीले आफूलाई चाहिँ के त अवतरण कसरी गर्ने होइन भन्दा मैले एउटै कुरो के देखाएको छु भन्नु होला भने सेल्फ डिसिप्लिन।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।